आजको विषय रहेको छ बडो विचित्र, पत्यार नलाग्ने कुरो तर यथार्थ, मृत्युपछिको यात्रा। आदरणीय भक्तजन, तपाईँ जाने घाटमै हो, तपाईँको शरीर जान्छ। तपाईँलाई आज भगवान छैन भन्ने कुराको भ्रम पनि चिर्छ यसले। यो हात चलिरहेछ, तर यहाँबाट यो निस्कियोस् त, यो हातको स्थिति के हुन्छ?
सब हुन्छ।
यो मुख के हुन्छ? यहाँ करेन्ट छ र त बजेको छ। अब हेर्नुहोस् त, बज्यो?
बजेन।
बज्यो त?
बज्यो। छैन।
अब हेर्नुहोस्, अब हेर्नुहोस्, सब अन पनि छ, यही छैन, बज्यो?
बजेन।
अब हेर्नुहोस् के गर्यो?
बज्यो।
ए म त के रहेछ त, इनर्जी त रहेछ त।
हजुर।
यहीबाट मेन कुरा अब हामी जाउँ विषयवस्तु मृत्युपछिको यात्रा। तपाईँ मर्दा फेरि तपाईँको प्राण कतातिर गयो तपाईँको थाहा हुन्छ। कसैको प्राण मूलाधारबाट जान्छ, त्यो स्वादिष्ट त तलबाट जान्छ। कसैको नाभिबाट जान्छ, कसैको हृदयबाट जान्छ, कसैको मुखबाट जान्छ, कसैको नाकबाट, कसैको आज्ञाचक्र। उस्तै सिद्ध पुरुष छ भने तालु फुट्छ, कोही कोहीको तालु पनि प्वाल पर्छ प्राण जाने क्रममा।
फुलछरी है।
अटोमेटिक पाट्ट तालु पड्किन्छ उसको प्राण गएको बेलामा। वेदले के भन्छ भने तिम्रो मृत्यु कसरी गएको छ त्यो अन्तर्गत यात्राको निश्चित हुन्छ। 13 दिन तिमीलाई कालले समाउँदैन, निस्केको 13 दिन निकालिदिन्छ, घर वरिपरि नै घुम्न दिन्छ। जब 13 दिन हुन्छ तिमीलाई राति 12 बजे आएर समातेर लिएर जान्छ। त्यसपछि सोध्छ पहिला, त्यहाँ पहिला पूर्वपट्टिको द्वारमा लान्छ। तपाईँको लाने बेलामा कसरी लान्छ त्यो बताइदिन्छु, तलबाट लान्छ कि माथिबाट लान्छ कि? पहिला सिधै पृथ्वीको कक्षामा लान्छ, बिस्तारै सौर्यमण्डल पार गरेर सौर्यमण्डलबाट दाहिने गयो भने स्वर्गलोक इत्यादि हुन्छ, देब्रे लोक गयो भने तलको लोकहरू जान मिल्छ, त्यो वे हुन्छ। जानलाई अन्य ग्रहबाट पनि छन्, अन्य ग्रहहरूबाटको बाटो मैले बताउन मिल्दैन, त्यो म त्यो विधान र नीतिमा शपथमा बातिएको छु, मैले अपनाउँछु तर बताउन मिल्दैन। अनि त्यसपछि गएर पूर्वपट्टिको द्वारमा पहिला गइन्छ, चित्रगुप्त हुन्छन् त्यहाँ प्रधानमन्त्री। चित्रगुप्तले नै, चित्रगुप्तजी महाराज के गर्छन् त, सब फैसला गरेर यमराजलाई हुकुम दिन्छन् र यमराजले अब कुरा आयो, ऊ अपराधी छ भने उसको यात्रा दक्षिणद्वारभन्दा माथि हुँदैन। कहाँभन्दा?
दक्षिणद्वार।
नर्क यमलोकको अथवा सुरत लोकको दक्षिणद्वार, दक्षिणद्वारमा गएर यो सजाय छ भनेपछि नर्क तोकिएको हुन्छ। त्यही नर्कमा कुन लोकमा त्यो नर्क, त्यो नर्कसँग सम्बन्धित एउटा लोकको त भरिसकेको छ रौरव, अधिकांश जाने नै रौरवमा हुन्, चुलै निम्तो छ अहिले, मासु खाने पनि रौरव, जे खाने पनि रौरव छ। यस्तो स्थितिमा अनि त्यो नर्कको फैसला जान्छ। अब आयो, अब ऊ तर्ने खालको राम्रो लोक प्राप्त गर्ने छ, त्यो भने स्वर्गलोकदेखि गौलोकसम्मको कुनै यात्रा गर्ने खालको व्यक्ति छैन, उसलाई दक्षिण ढोकामा इन्ट्री गराइन्छ अनि पश्चिममा लगेर इन्ट्री गराइन्छ र उत्तरमा सम्बन्धित गुरुसँग भेटाइन्छ। उत्तर लोकमा सिद्ध पुरुषको इलाका छ, त्यहाँबाट उसले एउटा टिकट दिन्छ, फेरि त्यो टिकट चित्रगुप्तमा गएर सिग्नेचर हुन्छ र त्यो टिकटको आधारमा लेखिएको लोकमा उत्कृष्ट त्यो लोकले स्वागत गर्ने विधिको विधान अनुसार उसलाई अनि शरीर दिइन्छ, पुरै उत्सवको साथ लगेको हुन्छ।
यता रोए पनि उता खुसी रहेछ त्यसो भए।
यता रोएर बेकार डुवाको छोड्ने हो। अब जति कुरा गरे पनि मृत्युपछि यात्रा यही हो, कर्मअनुसारको लोक मिल्छ। आत्महत्या गर्नेको नि रौरव हुन्छ, अनि प्रेत आत्मा भएर 6 वर्ष घुम्नुपर्ने हुन्छ पहिला। नर्कमा पनि सजाय मिल्दैन के, पहिला प्रेत आत्मा भएर किचकन्डी भएर हिँड्नुपर्ने हुन्छ।
हजुर।
6 वर्षपछि फेरि उसले 7 शताब्दी वर्ष चाहिँ ऊ रौरव भोग्छ र उसले क्षमा माग्यो। 7 शताब्दी वर्षभित्रमा क्षमा माग्यो भने उसले फेरि जन्म लिन पाउँछ। जन्म लिँदाखेरि उसको ती जन्म बिग्रिया हुन्छ। उसको समस्या के हुन्छ? उसको प्राणवायुमा समस्या हुन्छ, जसले गर्दा उसको जतिवटा जन्म भए पनि त्यो संस्कार, त्यो सजाय नकटिन्जेलसम्म भन्छ, 7 जन्म भन्छ, 7 शताब्दी सजाय हो रौरवको। उसको घाँटी समाउने, टाउको न्याक्ने अनि आँखाहरू समाउने, छोप्ने, त्यस्ता खालको समस्याहरू सिर्जित गर्छ। अब त्यसको पात्रता हेरिन्छ। ऊ मृत्यु आफै आफूलाई कमजोर सोचेर मरेको छ भने यही सजाय लागु हुन्छ, आत्महत्याकै दर्जा मानिन्छ। तर कारणवश अन्जानमा कसैलाई ठोकेर मारिदिएको छ भने उसको बयान लिन्छ र अनि उसको संस्कार सकेपछि त्यहीँबाट उसले क्षमा मागेको खण्डमा उसलाई त्यही अनुसार लोक प्रदान गरिन्छ। संस्कार सकिने भन्दा पनि कुसंस्कारबाट सुसंस्कारमा प्रविष्ट भएकोलाई संस्कार सकिएको अवस्था मानिन्छ।
भनेपछि माथि चाहिँ अलिकति क्षमा मागेर नि माथिको लोकमा बस्न त पायो होइन, त्यसरी संस्कार जाने रहेछ, तर भित्र गरेको संस्कार त हट्दैन है, त जसरी पनि हटाउनै पर्यो पछि
त्यो त हट्दैन। यहीँ त्यो त हटाउन पृथ्वीमै आउनुपर्छ।
यसै सन्दर्भमा एउटा जिज्ञासा उब्जियो होइन, जस्तै मैले धेरै ठाउँमा पढेको छु, कस्तो भने यो नियर डेथ एक्सपिरियन्स अथवा कोही मान्छे हस्पिटलमा छ अथवा ऊ सर्दैछ, अचानक उसको मृत्यु भए जस्तो हुन्छ, केही समयपछि माथि जाँदाखेरि यो मान्छेलाई ल्याउनु पर्ने होइन छ, अर्कै मान्छेलाई ल्याएछु भनेर फिर्ता गरिदिएको पनि मैले धेरै पढेको छु।
त्यो कदापि जुधेको छ, त्यो जुत्छ।
मिस्टेक पनि हुँदो रहेछ है उहाँ माथि कहिलेकाहीँ।
अब मिस्टेक किन हुन्छ भने नाम एउटै हुन्छ, एरिया फरक पर्छ।
अनि उनीहरूले चाहिँ नि माथिल्लो लोकको वर्णन गर्छन् कि मलाई यस्तो यस्तो दूत लिन आए होइन, जनैधारी यस्तो यस्तो मान्छे थियो, यस्तो यस्तो मान्छे थियो, उनीहरूले मलाई यो गरे, यसको समय छैन ल मर्त्यलोकमा पठाइदिए भन्दा म यसरी आएँ भन्दा यति वृत्तान्त सुनाउँछन् पछि।
हो, त्यो यथार्थ हो।
अनि यो साधकहरूको जुन अब गुरुबाट दीक्षा लिएर साधना गरिरहेको उनीहरूको यदि गुरु मुखी छन् भने उनीहरूको गति के हुन्छ?
अब गुरु कस्तो मानेको छ? गोरुलाई गुरु मानेको छ नि त।
होइन, सिद्ध गुरुको कुरा गरेको होइन, गोरुको कुरा गरेको होइन।
ल ए सिद्ध गुरुको छ भने सिद्ध गुरु कुन लोकमा नेतृत्व गरेर बसिरहेछ, सो त त्यो लोकको भाग्यदारी त्यो शिष्य हुन्छ। अर्थात् फेरि गुरुभन्दा उच्च कोटिको साधक छ भने गुरुलाई उछिनेर ऊ अर्को लोक पनि जान सक्छ।
कि रोज्न पनि पाउँछ होला होइन, त्यस्तै पऱ्यो नि।
गुरुभन्दा उच्च कोटिको छ भने इन्टरभ्यू हुन्छ। त्यस्ता सिद्ध पुरुष, सिद्ध साधक, गुरु परम्परा साम्प्रदायिक होइन कि गुरुको विधान, गुरु परम्परा भनेको व्यास, ऋषि, पराशर, विश्वामित्र परम्परामा आधारित छन्। त्यो सम्प्रदाय नभइकन वास्तविक शास्त्र परम्परामा वेदसम्म चलेका साधकहरूको गति उनीहरूको इक्जाम लिइन्छ र परीक्षा अनुसार नै उनीहरूको लोक विभाजन हुन्छ। उनीहरू कस्ता खालका साधक हुन्, उनीहरूलाई कुन लोक सुइटेबल छ
माथि गएर जस्तै पृथ्वीमा पुरा गर्न नसकेका साधनाहरू के उच्च लोकहरूमा हामी पुरा गर्न सक्छौँ कि मध्य?
सक्छ। अब अरू लोकमा पनि मोटामोटी क्लास हुन्छ। अब वैकुण्ठमा चाहिँ एडभान्स हुन्छ। तपाईँको एउटा विद्यालय छ, अक्षर अंश ब्रह्माण्ड विद्यालय भन्ने छ। त्यो विद्यालयको हरेक लोकमा शाखा छ, हरेक लोकमा त्यो विद्यालय हुन्छ। त्यो विद्यालयले उसको लक्ष्य अनुसारको कक्षा कलेज स्तरको तरिकाले पढाउँछ। तर यहाँ पढेको विद्या काम चाहिँ लाग्दैन।
हजुर,
मर्त्यलोकमा पढेको विद्या कहाँ
एबिसिडी यो लेखित पिएचडी पढेको केही पनि सर्टिफिकेट ज्यारो हुन्छ। र ऊ साधनाको हकमा पनि उसको स्पिरिचुअल साइन्स भन्ने हुन्छ, त्यो आध्यात्मिक विज्ञान भन्ने हुन्छ। त्यही अनुसारको उसको कक्षा कहाँ रोकिएको छ साधना, त्यहाँबाट माथि उठाइन्छ।
ए पनि उठ्छ है।
र उठ्छ पनि कुनै कुनै ब्लकेजहरू खोल्नलाई फेरि पृथ्वीमा दुःख गर्न आउन पनि पर्ने हुनसक्छ।
ए मानव चाहिँ ल साना साधनाको क्षेत्रमा लाग्यो, माथि गइयो होइन, केही बाँकी थियो, सर्टेन टाइम 2-3 महिनालाई आएर यहाँ साधना गरेर जान सकिन्छ कि नै?
त्यस्तो चाहिँ हुँदैन।
कोही हिमालयमा आएर गएर
आएपछि एउटा निश्चित काम गरेर आउनु पर्ने हुन्छ। त्यस्तो साधक चाहिँ मैले यो सिद्धि गरेँ, यो यो काम गर्छु भनेर मात्रै आउन पाउँछ।
ऊ चाहिँ के सशरीर आउँछ?
होइन, भिसा लाग्नुपर्छ, अनुमति लिएर त्यो ब्रह्माण्ड सरकारको लालमोहर छाप हुन्छ, छाप लगाएको त्यो विशेष विधि प्रक्रिया।
अनुमति लिएर
प्रत्यक्ष निगरानीमा आउनु पर्यो।
अनि ठुलो शरीर त आउने विधान छैन तत्काललाई,
ए
जन्म लिएर
आमाकै कोखमा जन्म लिने हो।
गुरुदेव, अनि यो अहिले जति पनि बजारमा अनि यो भ्रूण हत्याको धेरै अब बिगबिगी छ, अनि यो गर्भपतन गर्ने, यो गर्भपतन गराउने र गर्नेको के के छ?
यिनीहरू पनि जाने रौरवमै हुन्। त्यो रौरव र नरक जस्तो प्याक नरक कुनै पनि छैन।
अनि मैले सुनेको एउटा चाहिँ कोही प्रेत चाहिँ 200देखि 300 वर्ष चाहिँ जानै पाउन नि घुम्छन् भन्ने पनि हो र।
होइन त 1000 2000 10,000 20,000 पनि जानु पाउँदैनन्।
कोही कोही
कोही कोही अपराधी यस्ता हुन्छन् कि नर्कमा पनि नर्कको रौरव हो सबभन्दा शक्तिशाली नर्क, त्यसले पनि त्यो अपराधलाई सजाय दिन सक्दैन।
त्यो यतै घुमिरहेको
तिनै वीर पिचास वायु भन्ने गर्दछन्।
यो धेरै अपराध गरेकाहरू चाहिँ अहिले मृत्यु नहुनुको कारण नै के नर्कमा ठाउँ नभएर हो कि के हो?
ओ अवश्य एउटा घटना छ मेरो, म को भन्दैन, मेरो कुनै आफन्तको आयु 2 वर्ष 3 वर्ष कटेको छ। किन कट्यो भनेर मैले ध्यानमा हेर्दै स्थान भएन, अनि यहीँबाट संस्कार कटाउने योजना।
यहीँ भोग्नु पर्यो।
कहिले यस्तो देखिन्छ कि धर्मात्मीहरू छिटो गएका होइन, तर यिनी राक्षस प्रवृत्तिका मान्छेहरूलाई दुःख दिने मान्छे चाहिँ सयौँ वर्षमा बाँचेको अहिले पनि देखिन्छ कि समाजमा। त्यो
त्यो पनि त्यहाँ ठाउँ मिल्नु पऱ्यो नि। अब प्रेत बनाएर कति घुमाउने, बरु आयु बढाइदिने तर संस्कार शरीरमै कटाउने भन्ने
प्रकृतिको नियम बिचल्लिनलाई आयु बढाउँदाखेरि जस्तै अब
होइन। यस्तो हुन्छ, त्यो सबैमा लाग्दैन त्यो नियम। त्यो कुनै कुनै अपराधीलाई शरीरमै पनि पीडा बढिदिनु पर्ने हुन्छ र कोही कोही चाहिँ पहिल्यै पनि लेख्या हुन्छ, जस्तो उसको चाहिँ यति वर्षमा उसको नर्क तयार हुन्छ कि हुँदैन होइन, त्यही अनुसारको पनि विभाजन गरिएको हुन्छ।
फेरि हजुर
एक दुईवटा केस के फल्ट भइदिएछ भने जुन समयमा जानुपर्ने हो अर्को दैत्य सप्ताले अपहरण गरेर उसको मृत्यु भएको पनि छ, बुझ्नुभयो नि।
हजुर
अब कोही कोही चाहिँ जानुपर्ने हो भने त 2-3 वर्ष कटेको पनि हुन्छ, त्यो अपवाद हो, अपवाद हो त्यो,
हजुर। अनि कतिपयले के भन्छन् भने एकचोटि मानव जुनी पाइसकेपछि त्योभन्दा तल्लो चाहिँ योनिमा जाँदै जाँदैन भनेर अड्डी मान्छन्।
होइन हुँदैन। कस्तो चाहिँ त्यो फिक्स हुँदैन। तपाईँको 7 जुनी चाहिँ जतिसुकै पापीले पनि मानव योनि लगालग पाउँछ। 7 जन्म कटेपछि उसको मानव चोला सकिन्छ।
7 जन्मसम्म चाहिँ उसलाई चान्स दिएको
ब्रह्ममुक्तिको लागि लाग्छ कि भनेर।
84 लाख योनि भन्ने के हो?
84 लाख योनि भनेको 83,79,999 चोला प्राप्त गरेर अन्तिम चोला मानव हो। त्यो मानव चोला प्राप्त गरेर पनि 7 जन्म लगालग लिन्छ उसले, जेसुकै गरोस्, थोरै समय नर्क राख्ने, फेरि मानव बनाउने, पठाउने, सजाय दिने अथवा के गर्ने, विभिन्न कर्म गर्दै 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 7 जन्म पुग्छ। 7 जन्ममा उसको बल्ल अब 84 लाख यो योनिमा हुन्छ कि लगालग मानवमा हुन्छ कि, अनि कर्म हेरेर अनि उसको फेरि व्यवस्था हुन्छ।
उसको कर्म हेरेर। अरू लोकमा पुगेपछि यो मर्त्य लोकमा जस्तै शरीर गर्भाधारणबाटै प्राप्त हुन्छ कि त्यहाँ छुट्टै
हुँदैन, गर्भधारण हुँदैन।
अर्को कुरा म एउटा यहाँ किम्ला त कति धेरै छन् होइन, यी एउटा प्रत्येक किम्लाको रेकर्ड लिस्टमा हुन्छ, एउटा किम्ला मर्दामा चित्रगुप्तलाई थाहा हुन्छ
छुट्टै व्यवस्था
त्यो त हुनु पऱ्यो नि, त उहाँको कामै त्यही हो होइन चित्रगुप्त?
भने त्यसको पनि 7 पुस्ता यो किम्लो त यो थियो यो थियो भन्ने सबै हुन्छ।
कमिला
सबै हुन्छ।
भाइरस
किम्ला होइन, तपाईँको ढुङ्गा र माटोको पनि रेकर्ड हुन्छ।
होइन, त्यो त माथिको कुरा भयो, भाइरसको कुरा के हुन्छ?
भाइरसको पनि रेकर्ड हुन्छ।
एकदम हाई रेकर्ड।
भनेपछि धेरै हाई टेक्नोलोजी होला है।
भाइरसको त रेकर्ड हुन्छ। त्यो भाइरस कहिलेबाट को व्यक्तिबाट जाग्ने, को व्यक्तिबाट भाग्ने।
होइन त भाइरस हुन्छ कि मान्छे भाइरस बने
मान्छे भाइरस त हुँदैन। भाइरस एउटा यो 84 लाख योनि भन्दा एउटा एडभान्स सभ्यता हो।
भाइरस हो कि? ए
एउटा छुट्टै खालको प्रक्रिया हुन्छ त्यसमा। त्यो चाहिँ धन्वन्तरी बोर्डमा डाटा रहन्छ।
त्यो छुट्टै सिस्टम हुनु लागेको थियो।
अरू
देख्ने चिजहरू हामीले आँखाले नर्मल आँखाले देख्ने चिजहरू मात्रै रेकर्ड हुन्छ होला कि है।
रेकर्ड त अलरेडी सबै हुन्छ। चित्रगुप्तकोमा हुन्छ कि हुँदैन कतिपय कुरा हेर्नुपर्छ। अब एउटा हिरण्य गर्भ भन्ने छ, त्यहाँ त सबै रेकर्ड हुन्छ। हिरण्य गर्भ त अब तपाईँले मनमा कतिचोटि के सोच्नुभयो त रेकर्ड हुन्छ। भाइरसको कुरा
हजुरले सबै विषयमा यसरी भनिरहँदा, ठोकुवा साथ भनिरहँदा भक्तजनहरू दर्शकहरूलाई एउटा जिज्ञासा हुनसक्छ, कहाँबाट पढेर केबाट बुझेर यसरी भन्न सकिया होला भन्ने यो जिज्ञासाको पनि समाधान हजुरले।
अब त्यो तपाईँलाई नै थाहा छ, तपाईँले नै भनिदिनु। पुरानो भिडियो हेर्नु होला, म समाधिमा खोज्ने गर्छु, सजिलो कुरा,
अनि के एउटा सामान्य व्यक्तिले पनि ध्यान साधना गरेर समाधिको लेभलमा गएर त्यो खोज्न सक्छ?
ग्यारेन्टी होइन, तर खोज्न पाउने उसको अधिकार छ। सक्छ सक्दैन मलाई थाहा छैन, अधिकार चाहिँ छ उसलाई। मैले भन्न खोजेको उनीहरूले यी सबै जान्न पाउने अधिकार छ, भनेको विद्यालयमा गएर विद्यार्थी पढ्ने अधिकार छ, तर सबै फेल पनि हुँदैनन्, सबै फर्स्ट पनि हुँदैनन् के।
अब यो नियर डेथ एक्सपिरियन्सको भनाइ सुन्दा अब क्रिस्चियनहरूले चाहिँ नि मरेपछि अब स्वर्गमा जिसस देख्ने होइन, बुद्धिस्टहरूले अब आफ्नै अब विभिन्न किसिमका चाहिँ
त्यो त यो मनग्रन्थी पन्थीवाद हो, पन्थी उपपन्थी मनगणन्ते यस्ता वादहरूको हल्लामा लाग्यो भने हाल त बिहाल हुन्छ।
हजुर
जुनसुकै धर्म जुनसुकै मार्ग, चाहे कृपालु होस् चाहे रामानन्द होस्, भेट्ने त एउटै ठाउँ हो, त्यो यमलोक। सिधा मैले चुनौती दिने।
गुरुदेव अनि यो हामीले पढिन्छ कतिपय सिद्धहरू जस्तै यो उनीहरूले मृत्युलाई पनि जितेर होइन 1200 1300 वर्षसम्म बसिराखेका हुन्छन्। मृत्युलाई के कति लम्ब्याएर हामी जित्न सक्छौँ त?
यसलाई हुन्छ एउटा कायाकल्प साधना भन्ने हुन्छ।
हजुर
त्यो अधिकार पनि ब्रह्माण्ड सरकारले दिनु पर्यो, सभाबाट मन्त्री परिषदको निर्णय हुनु पर्यो, ब्रह्माण्डको नायक श्रीकृष्णको छाप लाग्नु पर्यो होइन।
हजुर
विष्णुको छाप बिना वैष्णव छाप भनेको कृष्णले युग अनुसार कृष्ण भयो नाम एउटै हो, विष्णु कृष्ण राम बुद्ध होइन, यी सब एउटै नाम हो, यसमा कुनै भेद छैन।
हजुर हजुर
बुद्ध र कृष्ण फरक होइनन्, यो कुरामा मान्छेले भ्रम नबुझिदिनु होइन।
हजुर हजुर।
भन्नु खोजेको उहाँहरूको छाप बिना भगवान् अहिले भनौँ कृष्ण नामको उत्कृष्ट महिमा छ, कृष्णजीको छाप बिना त्यो व्यक्तिले कायाकल्प गर्न पाउँदैन। त्यो ब्रह्माण्ड सरकारले गर्ने निर्णय हो, त्यो एउटा आन्तरिक नियम हो। त्यो सक्छन् सक्दैनन् ग्यारेन्टी दिनु मिल्दैन।
भनेपछि कायाकल्प सिद्धि चाहिँ हुँदैन, साप बिना कस्तो हो?
त्यो त हुँदैन,
पाउने नपाउने सिद्धि चाहिँ हुन्छ।
होइन, गर्नै पाउँदैन। यदि सिद्धि गरो त्यो नियम मान्दिनँ भन्न नि पाए
ए त्यसरी चाहिँ बस्न पायो, त्यसरी पनि बाँच्छन् मान्छेहरू।
बाँच्न सक्छन्, तर यदि ब्रह्माण्ड सरकारको नजरमा झुकेर पऱ्यो भने कडाभन्दा कडा कारबाहीको दायरामा पर्छन्।
रामकृष्णले भन्नुभएको जस्तो मेरो के अरे भगवान्को नाम हरिनाम लियो भने मर्ने बेलामा चाहिँ जस्तै अपराध क्षमा हुन्छ भन्ने कुरो व्यवस्था।
ओ अपराध क्षमा हुन्छ, तर मराहरूलाई वैकुण्ठमा लगेर राख्यो, नर्कै लैजा भन्छन् अनि फेरि नर्क आउँछन्। कुनै एउटाको केस के भने एकदम अपराधीलाई मैले बत्ती बालेर वैकुण्ठ पुऱ्याएँ, वैकुण्ठमा टिक्ने सकेन, फेरि नर्कमै फिर्ती भयो। त्यस्तो केसकाण्डहरू भेटेको छु मैले। एउटा विधि र प्रक्रिया हुन्छ, त्यो वैकुण्ठको इनर्जीलाई धान्न सक्दैन त्यस्तो पापीहरू। अपराध क्षमा गरेर के गर्ने?
ए
कृपा
तर जिन्दगीभर जसले अपराध गर्यो मर्ने बेलामा त मलाई लाग्छ नाम हरिनाम निस्किँदैन।
एक त त्यो आजामिल ब्राह्मण जस्तो सबै हुँदैनन्,
जिन्दगीभरको अभ्यास हुनु पर्यो, अजपा चल्नु पर्यो होइन, अजपा चल्नु पर्यो अनि बल्ल पो मर्ने बेला नाम निस्किन्छ भगवान्को, नत्र कहाँ निस्किन्छ अपराधीहरूको?
कोही अक्कल झुक्कल अब एकलको छोराछोरीको राखिदिएर अब अक्कल झुक्कल निस्किन्छ कि भन्ने हुन्छ नि त।
कोही बन्दुक गोला बारुदको नाम निस्केला, भगवान्को निस्किन्छ।
त्यसले खासै गर्दैन। यो कलियुगमा यो नियम गीतामा बताइएको यो सीमित लेखितमा मात्रै सीमित।
मैले के सोधेँ भने मर्ने बेलामा प्राण खिच्दा यति पीडा हुन्छ, मान्छे बेहोस हुन्छ, त्यो उच्चारण गर्नै सक्दैन कि प्राण माथि खिचिँदाखेरि कतिवटा हड्डी दुख्यो टुटे बराबरको कष्ट हुन्छ।
प्राण खिच्दा धेरै कठिन
पिठिने टोके बराबर के के भन्छ
त्योमा
हजार हजार होइन,
हो।
शिव स्वरोदय शास्त्रमादेखि लिएर उसमा यो गरुड पुराणमा
होइन, त्यो पीडा त हरेक व्यक्ति सिद्धदेखि असिद्ध सबैलाई त्यही लागु हुन्छ कि
पीडा त उही हो, त्यसलाई महसुस कसैले गर्यो।
तर प्राणायाम गर्नेलाई सरल रूपमा हुन्छ, जसको प्राण अब आज्ञा चक्र ब्रह्मरन्ध्रमा पुगेको छ भने
अनि त्यो भनेको छुट्टै, तर होइन पीडा त उही नै दिने हो, प्रेस त उही नै हो, तर हामीले अभ्यास गर्दा गर्दा त्यसलाई पचाइसकेका हुन्छौँ कि।
मानव एउटा सामान्य समाधिसित ऐ पछि समाधि गइसकेको मान्छे र त्यसले चाहिँ पूर्ण रूपमा प्राण छोड्दा पनि एउटै हुन्छ कि फरक परिस्थिति हुन्छ होला?
प्राण त एउटै तरिका हो कि, फरक छैन, मर्ने तरिका एउटै हुन्छ।
ए एउटै त्यही फर्केर नआए त भयो होइन।
र जिउँदै मर्ने अभ्यास चल्ने भन्यो, जिउँदै मर्ने अभ्यास भन्छ नि, डाई वाइल लिभिङ भन्छ कि यो समाधि भनेको वास्तवमा जिउँदै मर्ने त हो नि होइन।
अभ्यासरत भयो
जिउँदै मरेपछि त दैनिक काम जस्तो भयो कि मृत्यु त।
पछि उनीहरूलाई खासै गाह्रो चाहिँ हुँदैन मर्ने बेलामा।
अनि गुरुदेव त्यो जुन काजक्रिया हुन्छ नि मरेपछिको काजक्रियाहरूको प्रोसेस नपुग्यो भने मान्छे के
एक त अब कासक्रियाको सम्बन्धमा प्रोसेस पुगेन भने कोही व्यक्ति तर्छ पनि, संस्कारले तरे तापनि, तर घर परिवारलाई पीडा हुन्छ।
उसको आफ्नो संस्कार। ए
किन पीडा हुन्छ नि त? पितृ ऋण तिरेन नि त।
जानेलाई केही जानेलाई असर गर्दैन।
अनि यो आफैले आफैलाई पनि आफ्नो क्रिया गरेर मर्न मिल्छ
त्यो त त्यो नर्क जाने बाटो,
अनि यो
त्यो त होइन नि।
मर्न त मिल्छ नर्क।
शरीरलाई विभिन्न ठाउँमा गाडेर समाधि स्थल बनाउने,
त्यो पनि, त्यो त अब नर्कमा पनि जाँदैन त्यस्तो त, त्यही शरीर वरिपरि नै घुम्छ। ब्रह्माण्ड सरकारले समाउनु नै सक्दैन।
ए
म मेरो शरीर यहीँ चाहिँ यहीँ बस्छु भनिरहेको हुन्छ, त्यो हानिकारक हो।
त्यहाँ विशेष गरी
यसको मतलब गाड्नु चाहिँ हानिकारक हो।
कि त्यस्तै सिद्ध पुरुष शरीरको मोह नपर्ने खालको हुनु पर्यो।
जस्तै अब स्वर्गद्वारी प्रभुको चाहिँ गाडी हो, त्यसपछि क्रमशः उहाँको प्रतिनिधि पछाडिकाहरू पनि गाडिँदै,
त्यो चाहिँ गलत हो। स्वर्गद्वार प्रभु आफ्नो लोकमा हुनुहुन्छ, उहाँलाई शरीरको मोह पनि छैन, तर उहाँका शिष्यहरूको गाडी छ।
त्यहीँ बस्यो होला तिनीहरू।
त्यो कहिले निस्किन्छन् त त्यहाँबाट
सिद्ध छन् भने परेन नत्र भने मोह छ भने
अब शरीरको मोह छ, कहिले मोह छुट्छ त्यस पछाडि भन्छ।
शरीरमा छिर्न पनि सक्ने होइनन्, त्यही वरिपरि मेरो शरीर यहीँ गडिया छ, म बस्न पाइनँ।
भन्ने पनि बस्ने
देखाएको छु मैले त्यस्तो गति।
कुहिएर सर्लक्क बाटो भएपछि
एउटा एक ठाउँ गएँ अनि तिमी किन रोको भन्दा मेरो शरीर गाड्दै।
मेरो शरीर भन्छन् है।
मृत्युपछि जो संस्कारहरू गरिन्छ, वार्षिकीहरू जस्तो श्राद्ध,
त्यो नियमित गर्नै पर्छ। मानिदेऊ कि मेरो बुवा वैकुण्ठमा जानुभयो भने पनि मैले श्राद्ध गर्नुपर्छ।
उहाँको नाममा गरेको दानहरू हुन्छ नि, विभिन्न पूजाहरू के के गरिन्छ, उहाँले प्राप्त गर्नुहुन्छ।
उहाँले प्राप्त गर्नुहुन्छ हुन्न त्यो सवालको कुरा रहेन, तपाईँको पितृ ऋण चाहिँ मुक्त हुन्छ।
हजुर
त्यो प्राप्त गर्ने नगर्ने कुरा सवाल भयो भने यसको म प्रमाण अहिले दिन सक्दिनँ, दिनु आवश्यक छैन। त्यो संविधानले दिएको निर्धारित हो। कतिपय धाराहरू पढ्नुपर्छ, त्यो धाराहरू पढेर सुनायो भने मान्छेहरू बेहोस हुनु होला। अहिले त्यो भन्ने बेला भएको छैन, त्यो सुन्ने योग्यता छैन। तर यति चाहिँ ढुक्क हुनुहोस्, तपाईँहरूको पितृ ऋण मुक्त हुन्छ। अब उनीहरूले पाए पनि के नपाए पनि के, उहाँ उतै व्यवस्था हुन्छ।
हजुर
तर तपाईँले गर्नु भएन भने तपाईँलाई फेरि गभर्मेन्ट सरकारले कारवाही गर्छ, किनकि तपाईँहरूको पितृ ऋण त चुक्ता गर्नै पर्छ।
ए हजुर, विधि विधान जाने पनि नजाने पनि, सही पण्डित भेटे नि नभेटे नि,
गर्ने हो, पढ्न गर्नु चाहिँ पर्यो।
लोकमा जे चलेको छ त्यो अनुसारको आफूले गर्ने कर्म।
के अनि जवाफ त्यो अनुसार दिनु पऱ्यो। के गर्ने हजुर, पण्डित यस्तै छन् भन्नु पऱ्यो पछि।
जवाब दिए पनि तिर्न त तिर्नै पर्ने रहेछ नि त। उता मानौँ
होइन होइन, ऋण त जसरी नि
बिना भएपछि तर आफ्नो त जस तिर्न पर्छ कि नै पछि मानौँ त्यो पितृ ऋण नतिरिकन मान्छे मरेर गयो होइन,
ऊ त्यसै त्यो
बिना गरिदियो माथि, पछि फेरि आएर तिर्नुपर्छ कि नै?
मिना गरेपछि त परेन,
ए संस्कारको रूपमा रहन्न थियो।
रहँदैन। मिना गरेपछि त सकियो।
त्यो पनि कारण हुन्छ नि त मिना गरेको।
मिना गर्ने कारण हुन्छ, अथवा अर्को जन्ममा तिर्छु भन्यो भने अर्को जन्ममा हुन्छ।
त्यो कुण्डलीमा पितृदोषहरू देखिराखेको हुन्छ नि
त्यो चाहिँ अघिल्लो जन्मका पितृ, यो श्राद्ध नगरेको, क्रिया नगरेको,
यति दिनमा यो अङ्ग बन्छ, यति दिनमा यो अङ्ग बन्छ भन्छ गरुड पुराणमा।
त्यो चाहिँ हो नै। तर उनीहरूले दिएको खिरको डल्लो बन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन।
ए
पितृमुक्ति भनेर एउटा कुनै कार्ययोजनाहरू गर्छन्, त्यो पितृमुक्त।
वास्तविक मोक्ष मुक्ति हुँदैन।
प्रेत योनिबाट
चाहिँ पितृ हुन पाए त्यो पनि एक किसिमको मुक्त भयो। पितृबाट वैकुण्ठ गति पाएर अमल आत्मा हुनु हो, एकदम राइट,
सरल भाषामा भन्दा भड्किनु परेन। ल अन्तिममा एउटा जिज्ञासा, जस्तै मर्ने बेलामा होइन, मर्ने बेलामा सर त्यो जन्मदेखि मृत्युसम्मको मुख्य मुख्य घटना फिल्ममा रिल चले जस्तो सर आँखा अगाडि आउँछ, अनि जेमा चाहिने भाव अड्क्यो अन्तिममा त्यही जन्म हुन्छ, यस्तै यस्तै मैले सुनेको थिएँ, सत्य हो?
त्यो सत्य हो। र अब आयो जन्म कसरी हुन्छ, थोरै बताउँछु र आजलाई टुङ्गाइदिन्छु। म मेरो जन्मको कुरामा, मेरो जन्म हुनुभन्दा म धरतीमा आउनुभन्दा 5 वर्ष अगाडि बहस चल्यो।
बहस चल्यो।
कहाँ जाने, के गर्ने, म त त्यही खालको काम गर्दै आएको कर्मचारी, जस्तो भए त्यसमा फाल्ने कुरो नि त भएन नि, होइन?
हजुर।
अनि त्यो चल्दै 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 गएपछि मेरो कोख छुट्टियो। छुट्टिएपछि मेरो आफ्नै अनुभूति सुनाउँछु। मेरो माता पिताको क्रीडा हुने दिनमा म त्यहाँ पुग्नुपर्ने हुन्थ्यो र म त्यो बीजको माध्यमबाट आमाको गर्भभित्र छिरेर एक हप्ता जति बसेको हुन्थेँ। त्यसपछि मेरो केही अंश त्यहाँ छोडेर म आफ्नो लोकमा फिर्ती भएँ, जहाँबाट भए पनि। र फेरि 5 महिनामा त्यो ऊर्जाले शरीर तयार गर्थ्यो, बुझ्नुभयो नि। अनि शरीर तयार गरेपछि प्राण भर्नु पर्थ्यो, अनि ठ्याक्क म प्रवेश गर्थेँ, 5 प्राण सक्रिय हुन्थ्यो। त्यसपछिको काम भनेको मेरो योजना बनाउने हुन्थ्यो। अरूले चाहिँ भगवान्को नाम जपे, म चाहिँ अब गएर अब अक्षय अंश खुलाउँछु, होइन, यसरी विद्यालय दर्ता गर्छु, यस्तो गर्न पाए हुन्थ्यो, यसरी जान पाए हुन्थ्यो, अब रास गर्न पाए हुन्थ्यो, विभिन्न यस्तो हुन्छ नि त, भक्ति गर्न पाए हुन्थ्यो, अब मलाई कतातिर पार्ने हुन्, यही खालको कुराहरू खेल्थ्यो। म परमात्माको ध्यान गर्थेँ, खब्रह्मको नाम जप्थेँ। र जुन दिन मलाई यस्तो पीडा भयो कि मलाई कुन कुन बेला पीडा हुन्थ्यो नि, कहिले शरीर चर्याउँथ्यो, कहिले मलाई पोल्थ्यो, बुझ्नुभयो नि।
तर जन्मिने बेलामा यस्तो पीडा भयो कि कता कता त्यहाँ पोल्ने ठाउँमा एउटा आधी बेरी चल्यो। बेरी चल्दा चल्दै म त्यहाँ ध्यान गर्दा गर्दै म यसरी हुत्तिएँ, हुत्तिएपछि कहाँ आएँ कहाँ आएँ, बाहिर च्याहाँ यस्तो तेज उज्यालो देखेँ, अँध्यारोमा बसेको मान्छे उज्यालो देखेँ, रुन थालेँ। त्यसरी चाहिँ मेरो जन्म भएको होइन। अरूको हकमा पनि अब नर्कका व्यक्तिहरू छन्, 6 महिना अगाडि बहस चल्छ, उसलाई के दुःख दिने होइन, कस्तो दुःख दिने, कस्तो भोग गराउने, बहस चल्छ। त्यही अनुसारको माता पिता गरिबीमा दिने त्यही खालको गरिबी, जेल हाल्ने भने कति कति वर्ष जेल हाल्ने सबै निर्णय गर्छ। अनि अरू प्रश्न उठेको कुरा, भावीले भाग्य छैटौँ दिनमै लेख्ने हो। भाग्य रेडी जन्मनुभन्दा धेरै वर्ष पहिले हुन्छ, रेडी भएर बस्या हुन्छ, तर निधारमा श्री टाँस्ने भन्ने हुन्छ, निधारमा श्री टाँस्ने भन्ने हुन्छ, त्यो चाहिँ छैटौँ दिनमा हुन्छ। उसले आफ्नो भाग्य नहेरिकन आमाको कोखमा आउँदैन पनि, त मन्जुर छस् पछि छु सरकार भन्ने आउँछ, नत्र पिटै खान्छ।
ए अन्तिममा छु भन्नै पऱ्यो त्यसको।
जसरी छु सरकार हो।
थपलियाजीले सोध्नुभयो, मृत्यु पश्चात शरीरका अङ्गहरू दान गर्नु चाहिँ ठिक हो?
हजुर,
हानिकारक, हानिकारक,
हजुर, हानिकारक हुन्छ। त्यसको हानि विशेष कारण
कारण चाहिँ पनि प्रश्न हुन पाए राम्रो।
किनकि एक सप्ताहमा 88,000 प्रेत उत्पत्ति हुन्छ। कुनै अङ्ग हामीले दियौँ त्यहाँ पनि प्रेतहरू भड्किन्छन्, आफ्नो शक्तिहरू भड्किन्छ। त्यसैले आफूप्रतिको आत्मघातीको आरोपमा ऊ रौरव बस्नुपर्छ।
लौकिक अनुसार चाहिँ पुण्य जस्तै देखिए तापनि त्यो एकदम हानिकारक देखियो होइन महाराज?
हो
यता अङ्गै दान गर्ने म महान छु भनेर जुन मरेपछि दान लिनु भनेपछि यदि सक्नेले त अगाडि लैजाऊ भन्न सकेन नि।
खोबिसो त मैले किडनी जीवितमै एउटा दिउँ न, के फरक पऱ्यो, मरेपछि किन दिनु पऱ्यो?
तर त्यो पनि त एक प्रकारको हानि नै त हुन्छ नि जिउँदैमा दिँदा पनि त।
हानि जिउँदैमै दिँदा पनि हानि हुन्छ, किनकि दुईवटा दिएको तर पनि कारण खुलाउनु पर्यो। प्रभु मैले अभिमानको लागि दिएको होइन, एकजना व्यक्ति मेरो एउटा किडनीले बच्छ भने, एउटा मृगौलाले बच्छ भने किन नदिनु भनेर दिएँ मैले भन्यो भने उसलाई त्यसको सजाय लाग्दैन।
त्यो हरेक कुराको चाहिँ त्यो कारण स्पष्ट कारण चित्त बुझ्दो कारण
संवैधानिक तहको कारण भयो भने उसको अपराध मिना हुन्छ, होइन भने ऊ भोगिरहेको छ। मैले पुण्य त गरे हो, मैले नदिएर हुन्छ भन्ने हुन्छन् कि कतिपय। मैले पनि सोधेको छु, तिमीले किन आँखा दान गरेको?
हजुर,
मैले आँखा नदिएको भए त्यसले आँखा देख्थ्यो, मलाई त तिमीले त वैकुण्ठ लानुपर्ने हो, वैकुण्ठ ल रौरवमा हाल भन्थेँ मैले चाहिँ।
कुनै आत्माले जन्म लिनुभन्दा अगाडि उसको आमाको सूक्ष्म शरीरसँग एकचोटि अनुमति माग्नुपर्छ। अनुमति दिनु भने मात्रै आफ्नो कोखमा धारण गर्छिन्, नत्र गर्दिनन् भन्ने त्यो।
यस्तो हुन्छ, त्यो अनुमति माग्ने नमाग्ने भन्ने कुरा हुँदैन, त्यहाँ प्रारब्धको कुरा हुन्छ।
हजुर
त्यो कोखमा जानु छ भने अनुमति दिलाउने लिने त्यो आत्माको हातमा हुँदैन, त्यो ब्रह्माण्ड सरकारको नि एउटा निकाय हुन्छ, त्यो निकायले गर्ने हो।
हजुर।
आवेदन खोल्छ, आवेदन खोलेपछि फलानाको कोख रित्तो भएको हुनाले को बस्न चाहन्छ भन्ने हुन्छ के।
ए
अनि त्यसपछि गएर अनि म म म भनेपछि अनि त्यो अनुसारको कुरा भएर अनि त्यो छुट्टै प्रक्रिया हुन्छ, त्यो सबै बताउन मिल्दैन।
अपराधीहरू यो जन्ममा भौतिक रूपमा सुख प्राप्ति गर्छन् कि नै, गर्छन् कि गर्दैनन्? यहाँ गाई खानेहरूले पनि बडा संसार जितेको जस्तो देखिन्छ यो आँखाले हेर्दा, तर मनमा दुःख त होला, तर पनि यताउता धनको शक्तिहरू उनैसँग छ।
वास्तविकमा हो मैले उहाँको कुरा
कुनै पनि शक्ति नहुनुपर्ने होइन र अपराधीलाई त अपराधीसँग कुनै
यस्तो छ। अब यो के छ भने मैले स्पष्टीकरण के दिन्छु भने उहाँको कुरा जायज छ संवैधानिक तौरबाट। अब हाम्रो चित्रगुप्तमा डड्डा पल्टाउँदै हुनुहुन्छ त्यो विषयमा, म पल्टाइराख्नु पर्दैन, म मिलाइहाल्छु, दिमागमै कन्ठ छ, हेल्प नगर्नु होला, म भनिदिइहाल्छु। त्यो तपाईँको काम हो, तर अहिले चाहिँ मेरो काममा आयो होइन। त्यसले गर्दा म के भन्न चाहेँ भने उनीहरूमा के हुन्छ नि, त्यो धन सुख होइन के, पैसा शक्ति होइन, त्यो शक्तिको रूपमा त्यो उसैलाई मार्ने हतियार हो, त्यो बुझिदिनु पर्यो।
उनीहरूले सिद्धि पनि देखाउँछन् भन्छन्, कसरी देखाउँछन् यो?
अब होइन सिद्धि जे जे उनीहरूले प्राप्त गरेर संसार जितेको भनिरहेछ नि, ती सबै एउटा अभिमान रूपी हतियारले उनीलाई काटिरहेछ के, रेटिरहेछ, त्यो बुझिदिनु पर्यो। जे भए पनि उसले पाएको केही बाहिरी सुखहरू छन्, ती बाहिरी सुखहरू उसको भित्री दुःखलाई बढाउने हतियार हो।
त्यो सिद्धि पनि त अब दैवी सिद्धि नभएर दैत्य सिद्धि।
अब त्यो त छुट्टै छ, त्यो त अहिले विश्लेषण नगरौँ।
हजुर।
भन्दै जन्म कसरी हुने के हुने मैले सबै कुरा बताइहालेँ, तपाईँले बुझ्नुभयो र तपाईँलाई सदा परमात्माको कृपा रहोस् भन्दै मेरा वाणी यहीँ विराम गर्छु। जय श्री राधे राधे।